दर्शकवृन्द नमस्कार, न्युज टुडेमा यहाँहरूलाई हार्दिक स्वागत छ। म सुदर्शन आचार्य। दर्शकवृन्द, न्युज टुडेमा हामी समसामयिक राजनीतिक, आर्थिक र सामाजिक विषयवस्तुहरू उठान गर्दै आएका छौँ। यो कार्यक्रममा हामी विषय उठान मात्रै गरिरहेका छैनौँ, विषयसँग सम्बन्धित रहेर विभिन्न व्यक्तिका अभिव्यक्ति र सम्बन्धित निकायलाई झकझकाउने प्रयत्न समेत गर्दै आएका छौँ। साथै यो कार्यक्रम यहाँहरूको पनि कार्यक्रम हो, जुन कार्यक्रममा यहाँहरूले आफ्नो प्रत्यक्ष रूपमा सहभागिता जनाउन सक्नुहुनेछ। त्यसका लागि टेलिभिजन स्क्रिनमा दिएको टेलिफोन नम्बरमा टेलिफोन गर्नुपर्ने हुन्छ र आफ्नो विचार, समस्या वा गुनासो राख्न सक्नुहुनेछ। दर्शकवृन्द, सरकारले जेएनजी अगुवाहरूलाई संविधान संशोधनका विषयमा बहस गर्नका लागि आह्वान गरेको थियो, छलफलका लागि आह्वान गरेको थियो, तर त्यो छलफल जेएनजी अगुवाहरूले बहिष्कार गरेका छन्। खास गरी संविधान संशोधनका लागि बहस पत्र तयार पार्न गठित कार्यदलका संयोजक प्रधानमन्त्रीका राजनीतिक सल्लाहकार असीम शाहले जेएनजीका अगुवाहरूलाई संविधान संशोधनको विषयहरूका भित्री पाटोहरू के हुन सक्छन्, कसरी संविधान संशोधन गर्न सकिन्छ र कुन कुन विषयलाई प्राथमिकता दिनुपर्छ लगायतका प्रसङ्ग र विषय जोड्नका लागि उनले जेएनजी अगुवाहरूलाई आह्वान गरेका थिए। तर जेएनजी अगुवाहरूले आफ्ना विभिन्न मागहरू तेर्स्याउँदै विगतमा राखेका ती मागहरू जबसम्म पुरा हुँदैन तबसम्म आफूहरू संविधान संशोधनका नाममा बोलाइएको छलफलमा सहभागी नहुने भनेर आज जानकारी गराएका थिए र हिजो बेलुका नै उनीहरूले छलफल गरेर आफूहरू सहभागी नहुने बताएका थिए। यता असीम शाहले भने सकारात्मक संवादका लागि डाकिएको बताएका छन् र सबैको सुझाव समेटेर लैजानका लागि जेएनजी अगुवाहरूको पनि विचार समेट्ने प्रयत्नस्वरूप उनीहरूलाई बोलाइएको र फेरि पनि उनीहरूलाई यो संवादमा जोडिनका लागि, आउनका लागि उनले आग्रह समेत गरेको छ। यता विद्यार्थी सङ्गठनहरूले आज काठमाडौँमा विरोध प्रदर्शन गरेका छन्। संयुक्त विद्यार्थी सङ्गठनहरूले विश्वविद्यालयहरूमा विद्यार्थीको सङ्गठनहरू खारेज गर्ने सरकारले तयारी गरिरहँदा, निर्देशन दिइरहँदा र अदालतले परमादेश जारी गर्दै गर्दा पनि सङ्गठनहरूलाई रोक लगाउने, प्रतिबन्ध लगाउने प्रयत्न भइरहेको भन्दै उनीहरूले आज काठमाडौँमा संयुक्त रूपमा विरोध प्रदर्शन गरेका हुन्। यता 7 खर्ब 55 अर्ब बेरुजु पुगेको भनेर महालेखा परीक्षकको आज प्रकाशित प्रतिवेदनमा उल्लेख गरिएको छ, जसमा एक वर्षभित्रै 88 अर्ब 9 करोड बेरुजु देखिएको प्रतिवेदनमा उल्लेख छ र यो बेरुजीलाई लिएर राष्ट्रपति रामचन्द्र पौडेलले चिन्ता व्यक्त गरेका छन् र सार्वजनिक निकायलाई जवाफदेही बन्न समेत आग्रह गरेका छन्। यता काठमाडौँका विभिन्न स्थानमा सुकुम्बासी र अनाधिकृत बस्तीमा रहेका नागरिकहरूलाई हटाउनका लागि जुन डोजर प्रयोग भयो, सरकारले जुन निर्देशन दियो र ती भूमिहीन सुकुम्बासीहरूलाई अहिले जसरी व्यवस्थापन गरिएको छ त्यो पाटो अझै पूर्ण रूपमा सकिएको छैन। राज्यले मासिक कोठा भाडा बराबर 15,000 रुपियाँसम्म दिन सकिने सम्मको चर्चा गरिरहेका बेला सुकुम्बासीहरू भने दिनभर सरकारले आफूले राखेको ठाउँ छोडेर, अर्थात् जहाँ अस्थायी रूपमा उनीहरूलाई राखिएको छ त्यो ठाउँ छाडेर विगतमा आफूहरू बस्दै आएको र डोजरले भत्काएको त्यो ठाउँ हेर्न दिनभर जसो नै कुरेर बसेको अथवा आफूहरू विगतमा बस्दै आएको त्यो भूमि माया लागेको भन्दै थापाथलीमा बस्दै आएका सुकुम्बासीहरू दिनभर जसो आफ्नो पुरानो बसोबास गरिरहेको त्यो खोला किनारमा आएर टहलाउने गरेको हामीले विशेष रिपोर्ट समेत तयार पारेका छौँ। र हिजो राति मात्रै सरकारले ल्याएको अध्यादेशको चर्को विरोध भइरहेकै थियो, त्यसमाथि पनि थपिएको अर्को थियो नीति तथा कार्यक्रम र त्यसमाथि प्रधानमन्त्री बालेन्द्र शाहको अनुपस्थिति। भलै नीति र कार्यक्रममाथि छलफल पनि भयो र संघीय संसदका दुवै सदनबाट नीति तथा कार्यक्रम बहुमतले पारित भयो। प्रतिपक्षी दलहरू केही दलहरूले बहिष्कार गरे, नेपाली काङ्ग्रेसले उठेर विरोध जनायो। भलै विरोधका बावजुद पनि बहुमतबाट प्रतिनिधि सभामा नीति तथा कार्यक्रम पारित भयो र राष्ट्रिय सभामा पनि नेकपा एमाले बहिष्कार गर्यो र राष्ट्रिय सभामा पनि बहुमतले पारित भयो। र प्रसङ्ग अझै पनि उठिरहेको छ प्रधानमन्त्री बालेन्द्र शाहमाथि र उनीमाथि संसदीय मूल्य मान्यताको अनदेखा गरेको आरोप लगाइएको छ र जवाफ दिनु प्रधानमन्त्रीलाई केले रोकेको छ भनेर प्रश्न समेत उठाइएको छ। प्रतिपक्षी दलहरूले यो चर्को आवाज निरन्तर रूपमा पछिल्लो समय उठाउँदै आएका छन् भने सत्ता पक्षले यसको बचाउ गरिरहेका छन्। यस सम्बन्धी एक विशेष रिपोर्ट तयार पारेका छौँ। अबका क्रममा प्रधानमन्त्री बालेनको शैली, प्रतिपक्षको विरोध र सत्तारूढ दल रासपाको बचाउ सम्बन्धी तयार पारिएको एक रिपोर्ट अबका क्रममा।
मलाई बोल्न दे सरकार भन्दै राष्ट्रिय राजनीतिमा डेब्यू गरेका प्रधानमन्त्री बालेन्द्र शाह मौन बसेको भन्दै संसददेखि सडकसम्म यो विषय चर्चामा छ। नेपालको संसदीय इतिहासमै पहिलो पटक सरकारको नीति तथा कार्यक्रममाथिको छलफलमा प्रधानमन्त्री बालेन्द्र शाह सहभागी नै भएनन्। यहाँसम्म कि विपक्षमा रहेका राजनैतिक दलहरूले निरन्तर प्रधानमन्त्रीको उपस्थिति खोजे पनि न त सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टी यसमा लचक बन्न सक्यो, न त सभामुख डोल प्रसाद अर्याल नै सरकारलाई रुलिङ गर्न तयार भए। जबकि सभामुख अर्याल र प्रधानमन्त्री बालेन्द्र शाह रासोपाकै जनप्रतिनिधि हुन्। संसदमा नीति तथा कार्यक्रम पेश गर्न र त्यसमाथि सांसदहरूले उठाएका प्रश्नको जवाफ दिन प्रधानमन्त्री बालेन्द्र शाह उपस्थित हुनुपर्ने माग राख्दै विपक्षी राजनैतिक दलहरूले सरकारमाथि निरन्तर दबाव बढाएका थिए। तर विपक्षमा रहेका दलहरूलाई पेलेरै सभामुख डोल प्रसाद अर्यालले बहुमतबाट सरकारको नीति तथा कार्यक्रम पारित गराएका छन्। अब बजेट पूर्वको छलफलको कार्यक्रम सुरु हुने तयारी छ। यसै साता सुरु हुने छलफलपछि प्रधानमन्त्री कार्यालयका सम्बन्धमा उठेका प्रश्नको जवाफ दिन पनि बालेन्द्र शाह उपस्थित नहुने करिब निश्चित देखिएको छ। नेपालको संसदीय इतिहासमा पहिलो पटक प्रधानमन्त्रीको अनुपस्थितिमै सरकारको नीति तथा कार्यक्रम यसपटक पारित भएको छ। हुन त रासोपाले यसलाई निरन्तरताको क्रम भङ्गताका रूपमा अर्थ लगाएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद कविन्द्र बुर्लाकोटीले त प्रधानमन्त्रीको अनुहार हेर्न चाहेको भए पनि उपस्थित हुन सक्ने हास्यास्पद तर्क समेत संसदमै रेकर्ड गराइसकेका छन्।
कि त प्रधानमन्त्रीको अनुहारै हेर्नको लागि हो भन्ने हुनु पर्यो, अन्यथा टेबुल गरिसकेको कुरा छलफलमा जानुपर्छ र टेबुल गर्न दिने छलफलमा नदिने भन्ने यस्तो त भएन।
त्यसो त प्रधानमन्त्री बालेन्द्र शाहले सरकारको नेतृत्व लिएको 2 महिना पुग्नै लागेको छ। संघीय संसदको पहिलो अधिवेशनमा शाहले सम्बोधन गर्ने अपेक्षाकै बीचमा उनी त्यसमा अग्रसर भएनन्। दोस्रो अधिवेशनको नीति तथा कार्यक्रममा समेत उनी सहभागी भएनन्। त्यति मात्र होइन, सार्वजनिक रूपमा शाहले अहिलेसम्म मुखै खोलेका छैनन्। रासोपा नेताहरूले यसलाई सरकार काम गर्नका लागि आएको भन्दै भाषणबाजी नगर्ने दावी समेत गरिरहेका छन्। तर संसदप्रति उत्तरदायी हुनुपर्ने प्रधानमन्त्री शाह बैठकमै सहभागी नहुने र सांसदहरूले उठाएका प्रश्नको जवाफ दिन समेत तयार नहुँदा अनेक खालका टिप्पणी भने सुरु भएका छन्। यही बीचमा श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले प्रधानमन्त्री बालेन्द्र शाहको राजीनामा मागेका छन्। संसदमा नीति तथा कार्यक्रम पेश गर्न र उठेका प्रश्न समेतको जवाफ दिन प्रधानमन्त्री नआएको भन्दै उनले राजीनामा दिए लोकतन्त्र र नागरिक सम्मानित हुने धारणा राखेका छन्। शुक्रबार सांसद साम्पाङले प्रधानमन्त्रीको राजीनामा मागेका हुन्। यति धेरै चर्चा र चासो भए पनि रासोपा सभापति रवि लामिछाने समेत यो प्रकरणमा मौन छन्। संसदको पहिलो बैठकमै सभापति लामिछानेले प्रधानमन्त्री शाह आवश्यक परेका बेला मात्रै बोल्ने, अन्यथा कामबाटै जवाफ दिने दावी गरेका थिए। त्यसअघि चुनावी सम्बोधनका क्रममा वर्तमान प्रधानमन्त्री बालेन्द्र शाहले आफू नबोलेरै काम गर्ने बताएका थिए। उनी चुनावी सभामा जे भनेका थिए अहिले त्यही गरिरहेका छन्। अर्थात् जतिसुकै आलोचना भए पनि प्रधानमन्त्री शाह संसदमा बोल्ने मुडमा देखिएका छैनन्। बरु राष्ट्रिय अनुसन्धान विभागलाई प्रधानमन्त्री कार्यालय मातहत ल्याएर थप शक्तिशाली बन्ने प्रयासमा प्रधानमन्त्री देखिएका छन्। यसअघि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले समेत आफू शक्तिशाली बन्ने लक्ष्यसहित सम्पत्ति शुद्धिकरण विभाग र गुप्तचर निकाय प्रधानमन्त्री कार्यालय मातहतमा सारेका थिए। ग्लोबल टेलिभिजनका लागि अमृत राज काफ्ले, काठमाडौँ।
दर्शकवृन्द, काठमाडौँ उपत्यकाका विभिन्न खोला किनारमा रहेका सुकुम्बासी र भूमिहीनलाई सरकारले डोजर लगाएर त्यहाँबाट उनीहरूले बनाएका संरचना भत्काइदियो र उनीहरूलाई विभिन्न सेन्टरमा लगेर आश्रय दिइरहेको छ। बिहान बेलुका खाना दिएको छ, खाजा दिएको छ, उनीहरूको स्वास्थ्य उपचार लगायतका प्रक्रिया पनि सरकारले थालेको छ र वास्तविक सुकुम्बासी हुन् या होइनन् भनेर पहिचान गर्ने काम पनि चलिरहेको छ। तर थापाथलीमा लामो समयदेखि बस्दै आएका सुकुम्बासीका ती नागरिकहरू भने दिउँसोमा टहलाउनका लागि त्यही बस्तीमा पुग्ने गर्छन् जहाँ उनीहरूले विगतमा लामो समय कटाएका थिए। त्यही बसोबास गरिरहेको स्थानमा गएर उनीहरू विगत सम्झिन्छन् र भनिरहेका छन्, राज्यले हामीलाई यहाँबाट त धपायो, तर कहाँ व्यवस्था गर्ने हो, कहाँ पुर्याउने हो टुङ्गो छैन भनेर उनीहरूले अलाप समेत गरिरहेका छन्। भनिरहेका छन्, बालेन्द्र सरकारप्रति आशा पनि छ, तर व्यवस्थापन नगरी एकाएक यहाँबाट हामी लखेटिँदै गर्दा कहाँ बस्ने, के खाने, के गर्ने भन्ने कुरा बुझिएन, बुझ्न सकेन राज्यले भनेर राज्यप्रति उनीहरूले गुनासो समेत गरेका छन्। यस सम्बन्धी तयार पारिएको विशेष रिपोर्ट अबका क्रममा।
म अहिले यति बेला यो थापाथलीको सुकुम्बासी बस्तीमा आएको छु र सुकुम्बासी बस्ती रित्तिसके पनि यहाँका सुकुम्बासीहरूको पीडा अझै पनि मनभित्र बल्किरहेको छ। जब आफ्नो घरहरू याद आउँछ, जब यी ओढिएका कपडाका यादहरू आउँछन्, आफ्ना ती घरका काठपात र फर्निचरका यादहरू आउँछन्, तब पनि उनीहरू फेरि पनि यही क्षेत्रमा आएर बसिरहेको देख्न सकिन्छ। वास्तवमा सुकुम्बासीहरू उठीबास लाग्दा बालेन सरकारले एउटा नदीको संरक्षणसँगै यहाँको व्यवस्थापनलाई सहज त भयो, तर वास्तविक सुकुम्बासीको मनमा पीडा भने अझै पनि बल्झिएको देखिन्छ। हरेक समय एउटा परिस्थिति आउँछ र त्यो परिस्थितिलाई कसरी परिमार्जन गर्ने भन्ने सरकारको पनि एउटा मुख्य दायित्व रहनेछ। र हामी यस सुकुम्बासी बस्ती जो छाडिसकेका सुकुम्बासी बस्तीबाट उठिएका ती सुकुम्बासीहरू फेरि पनि यही बस्तीमा आएर गुनासो गर्दै गरेको उहाँहरूसँग कुराकानी गर्छौँ। जोडौँ उहाँहरूसँगको यो कुराकानीलाई।
मैले खासै वास्ता गर्ने पहिला पनि त्यो उयो बाबुराम भट्टराई पालामा भट्काएको जस्तै मलाई शङ्का त्यही लाग्दैछ। जस्तै अब 15,000 20,000 25,000 दिएर जस्तै भगायो नि, त्यो मलाई पनि त्यही शङ्का लाग्दैछ। तर मैले त एक रुपियाँ पैसा पनि लिएको छैन होइन। अहिले चाहिँ फेरि 15,000 दिने भन्ने कुरा चलिरहेको छ अरे भन्ने कुरा सुनेको थियो। आज पनि म हाजिर गरेर आएकै हो त्यहाँ होइन। अनि यस्तो अब खानपिनमा चाहिँ राम्रै छ, त्यो म विरोध गर्दिनँ होइन। म यो बालेन सरकारलाई म विरोध गर्दिनँ। तपाईँले गर्नु खोजेको के हो, मलाई काठमाडौँमा जग्गा चाहिन्छ भनेको छैन। मैले मेरो जुन चितवनमा जग्गा छ, चितवनमा जुन ठाउँमा जन्मेको थिएँ त्यही ठाउँमा मलाई एक दुई कट्ठा जग्गा दियो भने म त्यहीँ नै कमाएर खान्छु।
चितवन दिए चितवन जान तयार तपाईँ?
100%। मेरो बाँस जस्ताको तस्तै छ, त्यही बाँस पनि गाडीमै लोड गरेर लिएर जान्छ। माया त लाग्छ, सुत्ने नै यहीँ सुतिरहेको छ। आज ऊ डाङडुङ भड्काइदिइहाल्यो, ऊ टेबलै त्यो ऊ आज भड्काइदियो। अब बालेन सरकार नमस्कारै भन्नु पर्ला नि, अब यति भड्काइदिएपछि नमस्कार भन्नु भनेर के भन्नु त, उहाँ एकलोटै सरकार चलाएर बसिरहेको छ। अर्को कुरा मुख्य कुरा तपाईँहरूलाई मैले के भन्न चाहन्छु भने, तपाईँ पत्रकार मित्रहरूलाई के भन्न चाहन्छु भने, मैले कतिजनालाई गुहार मागेको छ। मैले प्रकाश भुजेललाई गुहार मागेको थियो, मैले उहाँ के भन्छ यो दुर्गा प्रसादलाई गुहार मागेको थियो, किन आउनु नभएको, म थापाथलीमै छु भनेर मैले कति गुहार मागेको थिएँ, किन आउनु नभएको, नचिनेको हो कि। आशिका दिदीलाई पनि भनेको छु मैले, किन आउनु नभएको, आएको छैन अहिलेसम्म, भेट्न आएको छैन। छैन छैन, मैले उहाँहरूलाई राहत माग्न आएको होइन, मलाई उहाँहरूको एक पैसा पनि चाहिएन, मलाई मात्र एक लोटै भेट्न आउनुहोस् कि, मैले त्यो भनेको। म चेपाङ हो, भीमबहादुर चेपाङ हो, त्यति भनेपछि अनि उहाँहरूले थाहा हुनु नि, उहाँले स्वयं धादिङमा गएर घर बनाइदिएको थियो चेपाङलाई त नि, त्यही भएर त मैले भेट्न आउनु भनेको मैले, अरू त केही पनि छैन, त्यति मात्र। यति भेट्नु आउनुहोस्, आउनुभयो आउनुहोस्, नआउनु भयो नआउनुहोस्, त्यति मात्र हो। ऊ अहिले बिहानदेखि केही पनि खाएको छैन, भोकले रन थनेर बसिरहेको छ।
उठीबास लाउने भन्दा अगाडि चाहिँ मेरो भनाइ चाहिँ वास्तविक सुकुम्बासी होइन, त्यो छानबिन गर्ने, तर डेट टाइम छ नि, टाइम बिनाको चाहिँ नि बिना विकल्प चाहिँ नि मान्छेले निकालेर पठाउने त हुँदैन नि। र
सरकारले 15,000 दिए होला अब तपाईँहरूलाई,
त्यो त रे कुरा हो, हामीले अब पाउने नपाउने त्यो थाहा छैन होइन। अब पाउने नै हो भने त अब के हामीले फर्म सम भर्न लगाएको छ, त्यो पनि भरिदिएको छ। अब कुन हिसाबले दिने, कुन ठाउँमा चाहिँ नि जाने, कसरी पाउने भन्ने हामीलाई अहिलेसम्म जानकारी छैन। र दिन्छु चाहिँ भन्नु चाहिँ त्यहाँ सरकारले भनिरहनु भएको होइन।
अनि बाल खुसी भएर दिनुभयो।
यो त यस्तो हो सर, उठाउने ठिक छ, अब हुकुमबासीको राज गरेर बसेको छ भन्नुहुन्छ, हुकुमबासी पनि होला, हामीले अब निधारमा लेखेको देखा हुँदैन, कुनै हुकुमबासी होला, कुनै सुकुम्बासी होला। त्यो सुकुम्बासी, यो सुकुम्बासी, यो हुकुमबासी भनेर चाहिँ पहिला छानबिन हुनुपर्ने मेरो चाहिँ कुरा, मेरो धारणा है।
छानबिन हुनुपर्छ, छानबिन हुनुपर्छ
भत्किने भन्दा अगाडि, हजुर, भत्किने भन्दा अगाडि चाहिँ छानबिन हुनुपर्ने र छानबिन भएर चाहिँ कहाँबाट चाहिँ नि कुन ठाउँमा जन्मेको, जन्मथला सबै चाहिँ नि डिटेल निकालेर, ल तिम्रो जन्मथला यहाँ रहेछ, यो ठाउँबाट चाहिँ तिमी निस्किया रहेछ, यो ठाउँबाट चाहिँ तिमी यहाँ आएर बस्या रहेछ, तिम्रो त्यहाँ रहेछ, ल त्यो ठाउँमा जानुपर्छ। कुनै विकल्प छँदै छैन, अब हुँदै तेरो छैन रहेछ, ल यो यसको छैन, यसलाई दिनुपर्छ भन्ने चाहिँ हुनुपर्ने थियो। तर त्यो गर्ने भन्दा अगाडि चाहिँ पहिला नै डाङडुङ हानिसकेपछि हामी जाउँ कहाँ?
भनेपछि जाने ठेगान पनि छैन।
हजुर छैन सर, छैन।
सरकारले होल्डिङ सेन्टरमा राखेको नि तपाईँहरूले व्यवस्थापन कस्तो गर्छ?
त्यो पनि यस्तो नि सर, अब यो होल्डिङ सेन्टरमा राखेको पनि अब वास्तविक सुकुम्बासी मात्रै राखेको त होइन होला, होइन र? अब त्यो हचुवातालमा लगेर राखेछ, कुनै भएको पनि होला, कुनै नभएको पनि होला। अब त्यसलाई चाहिँ कसरी छानबिन हुँदैछ, कसरी चाहिँ गर्नुभएको छ, उहाँहरूकै विचारको कुरा हो।
खानपिनमा कस्तो छ? खानपिनमा
म त आजसम्म गएको छैन सर त्यो भएको कुरा, म त कुपनडोल पारी।
कहाँ बसिरहनु भएको?
अनि मैले सोद्धाखेरि अब यो छानबिन हुन्छ, यस छानबिन हुन्छ, तिमीले फर्म भर्नुपर्छ भन्नुभयो। अनि म रङ्गशाला गएर फर्म भरेर राखेको छ। अनि मैले भने होल्डिङ सेन्टरमै जानुपर्ने हो कि सर, हामी बाहिर आफूले रुम भाडा लिएर बस्दा पनि छानबिन हुन्छ त भन्दाखेरि त्यो जसरी बस्छ आफ्नो विचारले बस्दा नि पाउनै भयो, छानबिन भइहाल्छ नै, छुटफुट हुँदैन, हुँदैन हुनेलाई भन्नुभयो। त्यही भएर चाहिँ मैले रुम लिएर चाहिँ नि अब बसेका छौँ अहिलेसम्म।
भन्नु त अब के भन्नु छ र, सरकार भड्काइराखेको छ त। हाम्रो जुन यत्रो वर्षसम्म 20 वर्षसम्म बस्दाखेरि बसिरहेको ठाउँलाई चाहिँ अलिकति माया लाग्दो रहेछ हामीलाई। फर्केर आउनुपर्नेहरू जस्तो लागिरहेको छ। हेर्न आइरहेको छु तर आएको छैन। अहिले म 2 दिनपछि कोठामा बसेको छु। तर मलाई सरकारलाई गर्नु त गर्यो, भड्काउनु भयो, अचानक भड्काउनु भयो, समय दिनु भएन। कमसेकम भाडामा बस्ने मान्छेलाई त यो महिनादेखि तिमीहरू बस्नु पाउँदैन भनेर चाहिँ घरपिटीले भन्नुपर्छ भनेर सरकार जस्तो राष्ट्र चलाउने सरकारले हामीलाई 24 घन्टा भित्रमा हाम्रो घर सिद्ध्याइदियो। सिद्ध्याइदियो, सामान कहाँ राख्ने, त्यतिखेर कहाँ निकाल्ने, कोठा कहाँ खोज्ने भनेर हामीले चिन्तित, धेरै चिन्ता लाग्यो। चिन्ता लाग्यो भने घर भड्किसकेर हामी 2 दिनपछि सामान निकालेर सामान सुरक्षित गरेँ। कोठा नपाएर खोज्दा खोज्दा सबैजना लागेर खोज्दा खोज्दा पायो। अहिले म सानेपामा छु। म सरकारलाई के भन्न चाहन्छु भनेदेखि अब भड्किनु त भड्क्यो, भड्काउनु ठुलो कुरा होइन। देशलाई सपार्छु भनेर भड्काइसकेको छ सरकारले, कसो गरेर सपार्नुहुन्छ त भने सरकारले। अब त्यसो भड्काउँदा भड्का यदि सुकुम्बासी वास्तविक सुकुम्बासीलाई पहिला सुरुमा भड्काउनु भन्दा अगाडि वास्तविक सुकुम्बासीलाई छानबिन गरेर निकाल्नु पर्थ्यो, भड्काउनै पर्ने आवश्यकता थिएन। यति हुने खाने पुँजीपति हो भनेदेखि बाध्यताले जुन सर्लक्क सुकुम्बासी जति सर्लक्क निकालिदिने, उसको नाममा केही नदेखा निकालिदिने, उसलाई व्यवस्थापन गर्ने। त्यहाँदेखि अर्को अवस्थित बस्यालाई के हो त, अब धेरै सम्पत्ति हो कि थोरै सम्पत्ति हो कि त्यसको मूल्याङ्कन गरेर मात्रै घर भड्काउनु पर्ने थियो सरकारले। अहिले अचानक घर बनाउँदाखेरि अहिले यत्रो जनता चराले त रुखको डालीमा बसेर रात काट्छ भने मानिस धरतीमा जन्मिसकेका मानिसले अहिले चरा जति पनि बास पाएको छैन। हामी मनुष्य नै होइन जस्तो लागिसक्यो, मानिसै होइन जस्तो लागिसक्यो। गाह्रो गाह्रो भयो नि, अचानक यत्रो बस्ती भनेर घर पाउँछ त? बालेन सरकारले चाहिँ कोठा खोजिदिनु पर्थ्यो, सक्छ। अहिले यत्रो जनता भड्काउँदा कहाँ जाने कोठा? अनि रोडमा नबसे कहाँ बस्छ? अहिले यहाँ बसेर पनि उठो बास गर्दैछ। यो बास त यो चेबाङ हो, म पनि चेबाङै हो, यो चेबाङ हो, म पनि चेबाङै हो। तर मेरो चाहिँ धेरै थोर बाउको भए पनि अलिक भएको र हामी अहिलेसम्म वेलिङ सेन्टरमा हामी गएको छैन, जानेवाला पनि छैन। तर म के भन्न चाहन्छु भने सरकारले यति भड्काउनु सकेपछि भड्किए अनुसार हाम्रो बनाएको संरचनाको क्षतिपूर्ति हामीलाई चाहिन्छ, चाहिन्छ न। त्यसै अब यत्रो वर्ष बसेर हामी दुःख पारेर मेरो जिन्दगी यहीँ गइसक्यो। म यहाँ बसेर 20-20 वर्षसम्म गर्दाखेरि मेरो छोरा यहीँ जन्मेर छोरा अहिले नाति जन्मिरहेको छ भनेपछि मेरो धेर थोर यति जग्गा छ हो, दारपान म बेरोजगारी हो, नभएको होइन, लालपूर्जा छ, तर म वो 50 सालको बारी पिरियड हो, मेरो जग्गा छ, यस्तो खोला भइरहेको छ, खेत थियो अलिकति, यो चाटो खोला भएर माछा मार खाने ठिक छ, उचित कमाएर खाने ठाउँ हाम्रो छैन। एउटा हाम्रो 4 रुपियाँ 5 रुपियाँ जग्गा छ पाखा, त्यसमा म अहिलेसम्म बाउले कमाउने बेलामा म टेक्नु गएको छैन। बाँदरले नै मिर्छ मर्छ, त्यहाँबाट यति हामी बाँदर खेतेर गयो भने कि जोत्ने छैन, खन्ने हो, पखेरा हो, त्यो लालपूर्जा छ, फेरि त्यसको कमाएर खाने कि नखाने त आफू टेक्नु गएको छैन
सुविधायुक्त ठाउँमा तपाईँहरूले राख्नु पर्यो भन्ने माग हो।
भन्यो। तर ठिक छ, हामीलाई राख्नु लालपूर्जा छ, अंश छ रहेछ भन्ला, हाम्रो कमाएर खाने ठाउँ नभएर हामी यस ठाउँमा आएर बस्नु पर्यो, बाध्यता हो। यो रहरले होइन, यो करले पर्यो, कोठाभाडा तिर्दा तिर्दा नसकेर यस्तोमा बस्नु पर्यो हो। सरकारले म के भन्न चाहन्छु, अब यति वास्तविक सुकुम्बासीलाई पहिला छानबिन गरेर पहिला अहिलेसम्म वेलिङ सेन्टर कहाँ कहाँ लगिरहेको छ, उसलाई उसको हातमा लाल पूर्जा पुगोस्, हामीलाई त्यही मान्यता लाग्छ र तर हुनुपर्छ, व्यवस्थापन गरिदेओस्, नहुनेलाई गर्नैपर्छ सरकारले। यति गर्छु भनेर त भड्काएको छ त, नगर्ने भए किन भड्काउने त? तर हामीलाई धेरै थोर भन्नेलाई हाम्रो घरको क्षतिपूर्ति चाहिन्छ। सबै ठाउँ यत्रो राष्ट्रमा भड्किएको छ, तर सबैले माग यो होला भन्दै म धन्यवाद सरकारलाई धन्यवाद दिन्छु म यति।
सुकुम्बासी बस्तीहरू उठाइए, विभिन्न जिल्ला, देश र ठाउँ ठाउँका सुकुम्बासीहरूलाई विभिन्न क्षेत्रमा व्यवस्थापन गर्ने र उनीहरूलाई चाहिँ अव्यवस्थित बस्तीलाई चाहिँ हटाइएर निश्चित ठाउँमा राख्ने भनेर चाहिँ सरकारले नीतिहरू तयार गरे। तर वास्तविक सुकुम्बासीले के अझै पनि ठाउँ पाइरहेका छन् या दैनिकी एउटा सरकारले नीति ल्याइदिएको छ मासिक 15,000 दिने भनेर, के त्यो 15,000ले उनीहरूको जीवन चल्न सक्छ या उजाडिएको घर बनाउन सक्छ या उनीहरूको विभिन्न क्षेत्रका संरचनाहरू खडा गरेर बस्न सक्छ? यस्तै समस्याहरू देशमा विभिन्न क्षेत्रमा छन्। अब भने यस्ता समस्याहरू नउल्झाउन र यो समस्याहरू फेरि पनि नदोहोऱ्याउनको लागि बालेन सरकारले एउटा निश्चित कदम सहितको व्यवस्थापन गर्ने देखिन्छ। अब यो सरकारले कसरी व्यवस्थापन गर्छ भन्ने कुरा आम जनताको चासोको विषय पनि बनेको छ। ग्लोबल टेलिभिजनका लागि तेजवीर विशी, काठमाडौँ।
दर्शकवृन्द, हामीले देखाएको रिपोर्ट थापाथली स्थित सुकुम्बासी बस्तीको थियो, जुन बस्ती अहिले खाली छ। त्यहाँ बनाइएका संरचनाहरू मासिएका छन्, भत्काइएका छन्। त्यहाँका सुकुम्बासीहरूलाई विभिन्न होल्डिङ सेन्टरमा लगेर राखिएको छ र अझै पनि त्यहाँ विगतदेखि बस्दै आएका नागरिकहरू आफू बसिरहेको त्यो ठाउँ चटक्कै माया मार्न सकिरहेका छैनन् र समय समयमा पुग्ने, हेर्ने र आफूहरूलाई त्यहीँ बस्न मन लागिरहेको र सरकारप्रति आशा त छ तर कहिले पुरा हुन्छ भनेर अपेक्षा पनि राखिरहेको अवस्था छ। दर्शकवृन्द, अब हामी वीर अस्पतालतर्फ लाग्छौँ। त्योभन्दा पहिला कोही दर्शक हामीसँग जोडिनु भएको छ, उहाँलाई स्वागत गर्छौँ। हजुर नमस्कार,
हजुर नमस्कार। हजुर नमस्कार।
महादेव महतो बोल्दै हुनुहुन्छ।
हजुर धनुषाबाट।
हस्, आफ्नो विचार अभिव्यक्त गरिदिनुहोस्।
विचार हजुर, अब जे आज टिभीमा प्रोग्राम छ अब त्यही विषय लिएर बोल्नु पर्ने भयो होइन।
हजुर।
हाम्रो हर्क साम्पाङजी हुनुहुन्छ नि, अब प्रधानमन्त्रीज्यूको राजीनामा माग्दै हुनुहुन्छ होइन।
नह।
अब यो के छ भन्नुहुन्छ भनेदेखि जुन विशाल तीनवटा पार्टी थियो नि, छ नि, थियो, अब अलिअलि छ, सात मात्रै छ होइन।
हजुर। नह।
तीनवटा पार्टी त थाकेर साइड लागिसक्यो। टिभी खोल्ने बित्तिकै उहाँहरूकै फोटो आउँथ्यो, बोल्नु पनि सुपरस्टार थियो होइन। उहाँहरू त साइड लागिसक्नुभयो। अब कस्तो कर्म गर्नु भएको छ, के छ, कस्तो छ, समाचारमा आइराखेको छ, एनसेलको छ, एनटिसीको छ, बैङ्कको छ। हजुर अब त्यो कति छ त्यो बोल्दा बोल्दै साध्य छैन होइन। सबै नियुक्ति गरेर खर्बौँ खर्बौँ पैसा लुटेको छ, उहाँहरूको बोल्ने तागत छैन। अब हाम्रो हर्क साम्पाङजी अब मती बिग्रेको हो कि कसैले उचालेको हो कि, उचालेको पनि हुनसक्छ हजुर। किनभनेदेखि अब हामी बोलौँ भनेदेखि एउटा न एउटा ठौरोमा लगाइहाल्छ, उचालेको पनि हुनसक्छ। किनभनेदेखि योभन्दा पहिला जनकपुरबाट सभासदहरूलाई अपहरण गरेर त ल्याएकै हो होइन। त्यस्ता केस त कति थियो कति थियो हजुर। यो पार्टी फुटाउनुलाई अध्यादेशबाट संशोधन गरेर पनि गरेको हो होइन। त्यो त अब कति हो कति। अर्को कुरो के छ भन्नुहुन्छ भनेदेखि हजुर, प्रधानमन्त्रीज्यू हाउसमा गएर बोलेन भन्दै हुनुहुन्छ। एउटा कुरो त्यो पनि ठिकै हो र बेठिक पनि हो। अब त्यो घाँटी फुक्ने गरेर नसा गरेर बोलेर काम चाहिँ नगर्ने पहिलेकोले, अहिले चाहिँ चुपचाप लागेर बोलेर काम गर्दैछ भनेदेखि उहाँको धेरै विरोध गरेर काम छैन। र नेपालमा एउटा प्रक्रिया के भइसक्यो भने नि हजुर, यो पार्टीले जति विरोध गरे पनि सपोर्ट गरे पनि के हुँदैन।
हजुर।
अब नेपालमा प्रष्ट बाटो के खुलेको छ भनेदेखि अहिले रासपाको सरकार छ, भोलि को हुन्छ पर्सि को हुन्छ, तर अब यसको लेखाजोखा जनताले नै गर्छ। अब पार्टी हजुरको पार्टी प्रतिपक्ष प्रतिपक्ष केही चल्दैन, अब जनता त्यति सक्षम भइसकेको छ। त्यसले गर्दाखेरि धेरै गर्नु त्यो बेकार हो एउटा कुरो। अर्को कुरो, यस्तो संविधान उस्तो संविधान भनेर विश्वको नम्बर 1 संविधान 99%ले हजुरको संविधान बनाएको, अब पढेर बनाएको कि सही मात्रै धस्काएको त्यो त हामी जान्दैनौँ। हजुरको प्रदेशमा जे जे कानुन बनेको छ अहिलेसम्म दिएको छ पावर, प्रदेशमा दिएको छैन। अहिले पनि प्रदेशमा वर्षमा 5 चोटि सरकार टुटाउँछ र बनाउँछ। त्यो खेल पनि त्यस्तै हो के, रासपाको त पार्टी होइन अहिले होइन। अर्को कुरो, नेपालमा सबभन्दा भ्रष्टाचारी बेरुजु भनेको प्रदेशमा हो। खोइ त त्यो पार्टीको मान्छेहरू त बोल्दैन, सबै लुट्ने मात्रै छ। र एउटा दुःखदको कुरो के छ भन्नुहुन्छ भनेदेखि नि आजको यो शीर्षक त कुरो होइन, त्यो पनि बोल्नु मन लागेर बोलेको हजुर।
हजुर।
प्रतिपक्ष बोल्छ, हर्क साम्पाङ बोल्छ, जो जो बोल्छ बोलुन्। 76 जना मान्छे जुन मार्यो त्यसको लागि बोल्ने कोही छैन। नेपालमा के छ, संविधानमा लेखेको छ 76 जना 78 जना मान्छे मारिदिने, सामसुम गर्ने, चुप लागेर बस्ने, यो पनि संविधानको भित्र हो यो कुरो। यो चाहिँ अनफिट कुरो हो। रामबहादुर पर्ने हो कि श्यामबहादुर पर्ने हो त्यो हामीलाई थाहा छैन, तर एकजना मान्छेले तलमाथि गरे भने ढ्याक्क समातेर लगेर थुनेर चलान गर्ने, 78 जना मान्छे मर्दाखेरि कानुन नहुने, यो अर्को पनि सराप लाग्छ नेपालमा हजुर। यो सरापै लागेर सबै भएको छ। अब हजुर आज मैले त्यति हो भन्ने।
हस्, धन्यवाद। दर्शकबिन, हामीसँग हुनुहुन्थ्यो धनुषाबाट महादेव महतो हुनुहुन्थ्यो। उहाँले तीन चारवटा विषयमा आफ्नो विचार अभिव्यक्त गर्नुभएको छ। खास गरी हर्क साम्पाङ जो श्रम संस्कृति पार्टीका अध्यक्ष हुन् र उनले पछिल्लो केही दिन यता पटक पटक प्रधानमन्त्री बालेन्द्र शाहको राजीनामा माग गरिरहेका छन्। उनी कतैबाट निर्देशित पो छन् कि अथवा उनले यो सरकारलाई देख्नै नचाहेका हुन् कि अथवा उनीभित्र कतै अर्कै स्वार्थ पो छ कि, यो बारेमा उनी यति धेरै प्रधानमन्त्रीमाथि आलोचित भइरहेका छन्, राजीनामा मागेका छन् कि भनेर उहाँले आफ्नो विचार राख्नु भएको थियो, संशय व्यक्त गर्नुभएको थियो। साथसाथै जेएनजी आन्दोलनमा ज्यान गुमाउने ती नागरिकहरू र त्यसमा निर्देशन दिनेहरू अझै पनि छुट पाइरहेका छन्, तिनीहरूलाई कारबाही कहिले हुन्छ, कसरी हुन्छ, कसैलाई पनि छाड्नु हुँदैन भन्ने उहाँको मनसाय थियो। र प्रधानमन्त्री बालेन्द्र शाह संसदमा उपस्थित नहुनु एक किसिमले गैर जिम्मेवारी हुन सक्ला, तर यति बेला बोल्नु, दौडिनु, उफ्रिनु भन्दा काम गरेर देखाउनु आवश्यकता छ। त्यो मानेमा पनि प्रधानमन्त्री बालेन्द्र शाह नपुगेका होलान्, नबोलेका होलान् भन्ने उहाँको मनसाय रहेका थियो। अर्को दर्शक हामीसँग जोडिनु भएको छ, उहाँलाई पनि स्वागत गरौँ। हजुर नमस्कार।
नमस्कार हजुर, म चितवनबाट दयाराम सुवेदी।
दयाराम सुवेदी, हस्, आफ्नो विचार अभिव्यक्त गरिदिनु होला।
म के भन्छु भने एउटा प्रतिपक्षले बोलेका कुराहरू वास्तवमा प्रधानमन्त्री गएर बोल्दा के हुन्थ्यो र? उहाँ पनि महानगरको मिटिङमा बोल्नुहुन्थ्यो, कुरा राख्नुहुन्थ्यो होइन?
हजुर।
अनि त्यहाँ पनि गएर बोलिदिए के नै बित्थ्यो र? तर एउटा उहाँको स्वभावै कस्तो हो भने धेरै नबोल्ने, काम गर्ने, काम देखाउने भन्ने स्वभाव चाहिँ हो होइन? तर त्योभन्दा पनि एउटा राष्ट्रको चाहिँ प्रधानमन्त्री भइसकेका मान्छे संविधानमा गएर, संविधान सभामा गएर अलिकति बोलिदिएको भए, आफ्ना कुरा राखिदिएको भए राम्रै हुन्थ्यो भन्ने हो।
हजुर।
अनि अर्को कुरो कता कता चाहिँ उहाँहरूको तौर तरिका अलिकति, म पनि रासपाको मान्छे हो, तर त्यति जनताले चित्त बुझाएको अवस्था अहिले चाहिँ छैन।
हजुर।
अनि सुकुम्बासी समस्या त ठिक छ, उहाँले डोजर त चलाउनु भयो, डोजर चलाएपछि हुने परिणाम के हो, अनि त्यसपछि उनीहरूलाई लिएर गएर संस्थापन अथवा चाहिँ तपाईँको चाहिँ उनीहरूलाई समायोजन गर्ने कसरी हो भन्ने कुरो कार्ययोजना तयारी अलिक कम हो कि जस्तो लाग्यो मलाई। हस्, मैले यही भन्न चाहेँ, मलाई कम बोल्नु भन्नुभएको छ।
हस्, धन्यवाद। दर्शकवृन्द, चितवनबाट दयाराम सुवेदी हुनुहुन्थ्यो। उहाँले भन्दै हुनुहुन्थ्यो, हो प्रधानमन्त्री बालेन्द्र शाह बोल्नुभन्दा काम गर्न रुचाउने व्यक्ति हुन्, विगतले पनि देखाएको हो। तर प्रतिनिधि सभा जस्तो स्थानमा अझै सरकारले ल्याएको नीति तथा कार्यक्रममा प्रधानमन्त्री स्वयंले टेबल गरेको नीति तथा कार्यक्रममा जवाफ दिन गएको भए धेरै राम्रो हुन्थ्यो, धेरै उत्कृष्ट हुन्थ्यो, अझै प्रधानमन्त्रीको उचाइ अझै बढ्थ्यो भनेर उहाँले जानु पर्थ्यो, बोल्नु पर्थ्यो र जवाफ दिनु पर्थ्यो भन्ने आफ्नो विचार राख्नु भएको थियो। साथसाथै उहाँले भन्दै हुनुहुन्थ्यो, अहिले रासपाप्रति अलि चित्त दुखाइ पो छ कि, अलि तौर तरिका नमिलेर काम गरिरहेको छ कि रासपाले भन्ने यदाकदा सुनिन थालेको छ, यसप्रति पनि सचेत होस् भनेर उहाँले सुझाव दिनुभएको थियो। र सुकुम्बासीहरूलाई त्यहाँबाट निकाल्दै गर्दा, हटाउँदै गर्दा व्यवस्थापन कसरी गर्ने भनेर सुरुमा खाका आएर उनीहरूलाई व्यवस्थापनको ठाउँ देखाएर मात्रै डोजर चलाएको भए र अब आउने ठाउँमा पनि त्यही अनुरूप गर्यो भने राम्रो हुन्थ्यो भन्ने उहाँको मनसाय थियो। अर्का दर्शक हामीसँग जोडिनु भएको छ, उहाँलाई पनि स्वागत गरौँ। हजुर नमस्कार,
नमस्कार हजुर,
यहाँको परिचयसहित आफ्नो विचार अभिव्यक्त गरिदिनु होला।
म कमल भण्डारी सङ्खुवासभा होक्सेबाट।
हजुर कमलजी, हुन्छ, आफ्नो विचार अभिव्यक्त गरिदिनुहोस्।
हजुर, म यो बालेन सरकारलाई के भन्छु भने नि हजुर, मेरो दुई तिनवटा पोइन्ट छन्, धेरै छैनन्।
हस्।
बालेन सरकार नआत्तिकन, अहिले रासपाको सरकार नआत्तिकन खुरुखुरु काम गरे हुन्छ। एकदम खुरुखुरु काम चाहिँ पछाडि नफर्किकन एकदम अगाडि मात्रै दौडिनु पर्यो।
हजुर।
अनि यो 5 वर्षमा के गर्नु पर्यो भने नेपालमा अब खाद्यान्न सङ्कट हुने भयो। अब 5 वर्षमा के गर्नु पर्यो भनेदेखि कानुनको संविधानमा संशोधन गरेर हाम्रो पूर्वको तराईदेखि पश्चिम तराई उता कपिलवस्तुसम्म,
हजुर।
अथवा पूर्वको तराई मोरङ, सुनसरी, झापा अथवा यता मधेस भनौँ अथवा एक के मधेस प्रदेश, बाँके, बर्दिया, कञ्चनपुर, कैलाली, उता रूपन्देही, कपिलवस्तुको ठाउँलाई हेरेर, सिँचाइ हुने ठाउँ हेरेर यो सरकारले 5 वर्षभित्रमा संविधान संशोधन गरेर अब यो हामीलाई खाद्यान्न सङ्कट आयो, व्यक्तिको जग्गाले हामीलाई खाद्यान्न भात खान पुगेन
हजुर।
र अब 10 देखि 12 लाख हेक्टर जमिन कानुन संशोधन गरेर हुन्छ, अदालतबाट हुन्छ, सर्वदलीय सहमतिबाट हुन्छ, आम नेपालीको सहमतिबाट 10 देखि 12 लाख हेक्टर जमिन जङ्गल खोलेर अब राज्यलाई एउटा खाद्यान्न भण्डार बनाउनु पर्यो। त्यो जमिन भनेको राज्यकै नाममा हुनु पर्यो, व्यक्तिलाई दिनु भएन।
हजुर।
राज्यले खेती गर्नु पर्यो, त्यहाँ पशुपालन गर्नु पर्यो, धेरै अन्न उत्पादन धान, मकै, गहुँ, तोरी छर्नु पर्यो र राज्यले लगानी गर्नु पर्यो। यो कानुन संशोधन गरेर यो ल्याउनु पर्यो र अनि त्यसमा 10 देखि 15-20 लाख पशुपालनको फर्म खोल्नु पर्यो।
हजुर।
राज्यलाई एकदम उ गर्नु पर्यो र त्यो एकदम तराई क्षेत्रमा सिँचाइको पायक हुने ठाउँमा त्यो जमिन राज्यबाट कानुन संशोधन गरेर त्यो खोलेर हामीलाई खाद्य सङ्कट आइलाग्यो। किनभने हामी सधैँ विदेशको भरमा भएन, हामीले आफ्नै देशको स्वदेशी भात खान पाउनुपर्छ। हामी यो वन माफियाहरूलाई यहाँ डलर कमाउनु छैन, वातावरणविदहरूलाई यहाँ डलर कमाउनु छैन। हामीले युरोपको नाममा, यहाँ खाडी मुलुकको नाममा हामीले यहाँ पर्यावरण अथवा वातावरण जोगाइरहनु पर्ने आवश्यक छैन। हामीले किन 10वटा हात्ती पालेर राष्ट्रिय निकुञ्ज हुँदैन, 10वटा मृग पालेर हुँदैन, 10वटा गैँडा पालेर राष्ट्रिय निकुञ्ज हुँदैन। अब त्यो वन क्षेत्र चाहिँ झोडा खोलेर एकदम त्यो तराईको जमिन खोलेर खाद्यान्न भण्डार बनाउनु पर्यो। त्यो जमिन व्यक्तिलाई दिनु भएन, राज्यकै नाममा हुनु पर्यो, राज्यले खेती लाउनु पर्यो। अनि ठुल्ठुला वस्तु फर्म, गाई फर्म, भैँसी फर्म, बाख्रा फर्म, बङ्गुर फर्म खोलेर चाहिँ राज्यलाई एउटा अर्थतन्त्र उकास्ने काम। अनि जो जङ्गलबाट निक्लिएको काठले अत्यन्तै अर्थतन्त्र माथि जान्छ। अनि अर्को कुरो, हिमाली क्षेत्र हाम्रो जताततै हिमाली क्षेत्रमा जुनसुकै जिल्लामा चाहिँ युरेनियम खानी छ भन्छ।
हजुर।
अब त्यो युरेनियम खानी छ मात्रै भन्ने कि हामीले प्रयोगमा लाउने, अरू देशलाई बेचेर हामीले डलर कमाउन सक्छौँ न, हाम्रो राष्ट्रको अर्थतन्त्र बढाउन सक्छौँ न हजुर।
हजुर।
अनि अर्को कुरो जडीबुटी छ, त्यो जडीबुटी पनि हामीले किन प्रशोधन गर्न नसक्नु, संरक्षण गर्न नसक्नु, हामीले औषधि बनाउन नसक्नु हजुर। अब यो कुरा चाहिँ यो सरकारले 5 वर्षभित्रमा अनुसन्धान गरेर, एउटा विज्ञ समूहले अनुसन्धान गरेर चाहिँ अब यो अर्थतन्त्र उकास्ने कुरा यति हुन्, यति गरेदेखि त्यो हरेक हिमाली क्षेत्रमा चाहिँ युरेनियम खानी भने छ भनेको छ, अहिले यहाँ हरेक सदनमा पनि आइरहेको छ।
हजुर।
त्यो युरेनियम खानी छ मात्रै भन्ने होइन, त्यसलाई प्रयोगमा ल्याउनु पर्यो, अरू देशलाई डलरमा बेच्नु पर्यो र अर्थतन्त्र उकास्नु पर्यो हाम्रो। त्यो गर्ने हो भने अनि हिमाली क्षेत्रको जडीबुटी संरक्षण गर्ने र औषधि बनाउने हो भने हामी धेरै माथि जान्छौँ। राज्यले 5 वर्षमा कानुन बनाएर हुन्छ, जे गरेर यो गर्नु पर्यो हजुर, सरकारलाई यो सुनाइदिनु पर्यो हजुरले।
हस्, धन्यवाद।
हवस् हवस् हवस्।
दर्शकबिन, सङ्खुवा सभाको हुङ्सेबाट कमल भण्डारी जोडिनु भएको थियो। उहाँले निकै महत्त्वपूर्ण विषय उठान गर्नुभएको छ। वर्तमान सरकारलाई निर्धक्कका साथ काम गर्न उहाँको पहिलो सुझाव छ र सँगसँगै उहाँले आगामी 5 वर्षभित्र यो सरकारले देशमा खाद्यान्न सङ्कट देखिन थालेको छ, हुँदैछ, यो हुनेवाला छ। त्यसका लागि राज्यले जहाँ सिंचित हुने भूभागहरू छ, विशेष गरी तराई क्षेत्रलाई अन्नभण्डार भनिन्छ, त्यो अन्नभण्डार हुने क्षेत्रलाई सरकारी मातहतमा रहने गरी त्यहाँ खेतीयोग्य जमिन बनाइयोस्, त्यो जमिन सरकारकै मातहतमा रहोस्, त्यहाँ धान, गहुँ, मकै लगाइयोस्, गाई भैँसी भेडा बाख्रा पालियोस् र खाद्यान्न सङ्कट हुनबाट मुलुकलाई बचाइयोस्। वन पालेर दुई चारवटा जनावर राखेर राष्ट्रिय निकुञ्जका नाममा भजाएर यहाँ केही हुनेवाला छैन। युरोपियन र अरबियन मुलुकहरूलाई यहाँ बचाइदिनु पर्ने केही छैन भनेर उहाँले विचार व्यक्त गर्नुभएको थियो। साथसाथै हिमाली जिल्लाहरूमा जडीबुटी र युरेनियमको प्रशस्त सम्भावना रहेको र तिनीहरूलाई प्रशोधन गर्न र उत्खनन गर्न पनि राज्य लागोस् र यो 5 वर्षभित्र यो सरकारले निर्धक्कका साथ संविधानबाट हुन्छ अथवा विधेयकबाट हुन्छ यो किसिमको नीति नियम ल्याओस् र काम गरोस् भन्ने उहाँको सुझाव थियो। अर्का दर्शक हामीसँग जोडिनु भएको छ, उहाँलाई स्वागत गरौँ। हजुर नमस्कार,
नमस्कार
यहाँको परिचयसहित आफ्नो विचार अभिव्यक्त गरिदिनु होला।
हजुर, म दमक क्षेत्र नम्बर 5 नेकपा एमालेका केपी शर्मा ओली र बालेन शाहको क्षेत्र नम्बर म बोल्दैछु।
माधव प्रसाद सिटौला, हस्, आफ्नो विचार अभिव्यक्त गरिदिनु होला।
हजुर हजुर सर, यो नि जुन जोगी आयो कानै चिरेको भने जस्तो यो हाम्रो दमक क्षेत्र नम्बर 5 यो कृष्ण मन्दिरदेखि दक्षिण यो एउटा टुक्रे टोल छ सर।
हजुर,
त्यहाँ न पानीको भए छ न बत्तीको छ। यो के अरे यो 50-60 बिघा जति क्षेत्रफल धान रोप्नलाई अब बर्खा लाग्यो, पानी आउँछ कि आउँदैन, त्यहाँ पानीको कुनै व्यवस्था छैन। एउटा त्यहाँ बाँध छ, त्यो मैले बनाइदिनु भनेर दमकमा मेयरलाई पनि भने, उपमेयरलाई पनि भने।
ठ्याक्कै भनिदिनुहोस् त, ठ्याक्कै तपाईँले भनिदिनुहोस् त, त्यो कति नम्बर वडामा पर्छ, तपाईँले दमकको कति नम्बर वडा के ठाउँ भन्छ त्यसलाई?
यो दमकको के अरे 4 नम्बर वडा कृष्ण मन्दिरबाट दक्षिण टुक्रे टोल पर्छ सर यो।
हजुर, अनि तपाईँले स्थानीय तहको प्रमुखलाई के भन्नुभयो र उहाँले कस्तो प्रतिक्रिया जनाउनु भयो?
होइन, उहाँहरू त अबको आउने सरकारले बारम्बार हामीले टोल विकासबाट निवेदन पनि दियौँ, अबको आउने सरकारले के काम गर्छ त यहाँ हामीहरूले गर्दै भनेर राम्रै मेयरले पनि त्यो भनेर अध्यक्षले भन्यो, अध्यक्षले पनि केही नगरेर यो हाम्रो एकदम विकास हामी खेत रोप्न पनि नपाउनु भयो सर।
हुन्छ, यो विषयमा हामी आइतबारको कार्यक्रममा तपाईँको नगर प्रमुख अथवा उपप्रमुख अथवा सम्बन्धित निकायसँग यो प्रश्न सोध्नेछौँ र हामी पनि उहाँहरूलाई खबरदारी गर्नेछौँ।
सर तपाईँलाई धेरैचोटि मैले अस्ति पनि धेरै अगाडि पनि यो विषयमा मैले भने, खोइ केही सुन्नुभए पनि भएन। यो मेयर र 4 नम्बरको अध्यक्ष पुण्य प्रसाद दाहाललाई यो उ गरेर भनिदिनु पर्यो सर।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
दर्शकबिन, हामीसँग झापाको दमकबाट कृष्ण प्रसाद सिटौला हुनुहुन्थ्यो। उहाँ भन्दै हुनुहुन्थ्यो दमक 4 नम्बर वडा कृष्ण मन्दिरबाट दक्षिणतर्फको जुन बस्ती छ त्यो बस्तीमा अव्यवस्थित छ, त्यहाँ कुनै सेवा सुविधा छैन। पटक पटक स्थानीय तहलाई आग्रह गर्यौं तर उनीहरूले केही टेर्नेवाला र गर्नेवाला पनि छैनन्। यो प्रति यहाँहरूले झकझकाइदिनु होला भन्नुभएको थियो। पक्कै पनि आइतबारको कार्यक्रममा यहाँले प्रतीक्षा गर्नुहोला। हामी त्यहाँको वडाध्यक्ष अथवा त्यहाँको प्रमुख, उपप्रमुख अथवा सम्बन्धित निकायसँग यो विषयमा बुझ्ने र उहाँहरूलाई खबरदारी गर्ने प्रयत्न गर्नेछौँ। दर्शकवृन्द, हामी चर्चा समसामयिक घटनाक्रमकै गरिरहेका छौँ। हिजोसम्म संसदमा रमिता नै थियो, नीति तथा कार्यक्रम पारित भएको छ र यो नीति तथा कार्यक्रममाथि अब 3 दिन लगातार फेरि छलफल हुनेछ र त्यो बजेटको प्रस्तुतिका रूपमा, प्री बजेटका रूपमा अबको संसद बैठकमा छलफल हुनेछ। अर्का दर्शक हामीसँग जोडिनु भएको छ, उहाँलाई स्वागत गरौँ। हजुर नमस्कार।
नमस्ते हजुर, नमस्ते। यो न्युज टुडेलाई मेरो तर्फबाट हार्दिक धन्यवाद।
हजुर कहाँदेखि को बोल्दै हुनुहुन्छ?
म झापा क्षेत्र नम्बर 5 बाट बोल्दै सर्वकुमार कार्की भन्ने मान्छे पनि हजुर।
सर्वकुमार कार्की बोल्नुभयो।
हजुर हजुर हजुर
हस्, आफ्नो विषयमा विचार राखिदिनु होला।
हजुर। मैले अहिले म यहाँ यो न्युज टुडेको नियमित श्रोता जस्तै हुँ। म त यसलाई हेरिरहन्छु, यसलाई निहालिरहन्छु, यहाँ भएका विश्लेषण कुराहरूलाई आफ्नो मनमा लिने गरिरहेको छु।
हजुर
आज हिजो 2-3 दिनदेखिको सदन पनि हेर्दै आइयो। हाम्रो यही क्षेत्रबाट निर्वाचित भएर गएका अहिलेका वर्तमान प्रधानमन्त्री बालेन्द्र शाह जो संसदमा अनुपस्थित रहनुभयो, यसका विधि विरोधहरू धेरै आए, तर के बालेन्द्र शाह संविधानभन्दा बाहिर गएर संसदको मर्यादालाई बिर्सिनु भएको हो त भन्दाखेरि संविधानलाई हेर्दा, कानुनलाई हेर्दा, नियमलाई हेर्दा त्यो देखिँदैन।
हजुर देखिँदैन।
उहाँ संविधानसँग सम्मत हुनुहुन्छ। हिजो विगतका नेताहरूले, विगतका पार्टीहरूले, विगतका सरकारहरूले संविधान निर्माण गरेकै बखतमा प्रधानमन्त्री आफू अनुपस्थित रहेको बेलामा निजले तोकेको मन्त्रीले सदनमा उत्तर दिनेछ भनेर लेखिएपछि त कि त्यहाँ लेख्नु पर्थ्यो प्रधानमन्त्री विदेश गएको बखतमा भनेको थियो भने बालेन्द्र शाह सदनमा अनुपस्थित भएर उत्तर नदिनु सरासर गलत हुन्थ्यो।
हजुर।
जसले बालेन्द्र शाहले दिए पनि अथवा अर्थमन्त्रीले दिए पनि अथवा सम्बन्ध सत्ताको सरकार पक्षको कोही संसदले उत्तरदायित्व बोध गरेर उत्तर दिन्छ भने पनि त्यो सरकारको उत्तर हामीले मान्नुपर्ने हुन्छ। के मानेमा विरोध आयो जस्तो मलाई लाग्छ भन्दा हिजोसम्म काम एकदम थङ्ग्निउन्जेल सुन्न बानी परेकाहरू, जो काम होइन भाषण सुनेर रमाउने गर्थे, जो ताली बजाउन पड्केकाहरू थिए, जो नेताको परिवेशमा संरक्षित भएर दुई चार पैसा लुटलाट धुतधात गरेर खान पल्केकाहरू छन्, तिनीहरू आज विरोध गरिरहेको मलाई महसुस भइरहेको छ।
हजुर।
तर हामीलाई भाषण चाहिएको होइन। मलाई चाहिँ लाग्छ म जस्तो एउटा देशलाई परिवर्तनको पक्षमा हेर्न चाहनेहरूलाई भाषण होइन, काम चाहिएको छ। विपन्न गरिब मान्छेलाई रासन चाहिएको छ अनि सुशासन चाहिएको छ, भाषण चाहिँ होइन। अब उत्तर आइसकेको छ जस्तो मलाई लाग्छ करिब करिब बालेन्द्र शाहबाट नआएको होइन। फेरि पनि मैले भन्नुपर्दा म निज बालेन्द्र शाहको आबद्ध उसको पार्टीमा टिकट लिएर हिँडेको मान्छे पनि होइन। म एउटा परिवर्तनको पक्षधर मान्छे हुँ। एउटा अघि हाम्रो एकजना कमल भण्डारी सरले दिँदै हुनुहुन्थ्यो सङ्खुवा सभाबाट नेपालको तराई भूमि क्षेत्रको भूमिलाई, जमिनलाई, भएको जङ्गललाई फाँडनी गरेर चाहिँ सरकारले लियोस् भन्ने, यसमा तमाम नेपालीहरूको आपत्ति हुन सक्छ। किनभने हिजो पनि नेपालका सरकारका नाममा रहेका जग्गाहरू जस्तै काठमाडौँमा भनौँ, काठमाडौँकै ललिता निवास प्रकरणमा अर्थमन्त्री जस्ता मान्छेहरू सुकुम्बासी भएर जग्गा लिएनन् र लिए। सबभन्दा पहिला यो सरकारले त्यो कदम चाल्नुपर्छ। देशमा हिजो भएका नेपाल सरकारका नाममा रहेका जग्गाहरू हुकुमवासीले कति अतिक्रमण गरेका छन् ती सम्पूर्ण फिर्ता गरेर सरकारले जिम्मा लिनुपर्छ र त्यहाँभित्र उद्योग खोल्ने ठाउँमा उद्योग खोल्नु पर्यो। कृषिजन्य तराईमा त्यस्ता जग्गाहरू 10-8 हजार बिघा जग्गा छन् यहाँ। ती जग्गाहरू कोही के अरे देवालयका नाममा छन्, कोही कहाँ गुडी छन्, ती सबै हट्देर खाएका छन्। तिनलाई लिएर सरकारले आफ्नो मातहतमा लिएर आएर कहाँ उद्योग धन्दा खोल्नुपर्ने ठाउँ हो कि कृषि व्यवसाय खोल्नुपर्ने ठाउँ हो कि के गर्नुपर्छ, त्यसमा सरकार अगाडि लाग्नुपर्छ। दोस्रो, पहाडी क्षेत्रबाट उद्धत भएर बसेका
सर्वकुमारजी, हामी कार्यक्रमको नितान्त अन्तिम चरणमा छौँ। यहाँको विचार भोलिका कार्यक्रममा हामी सुन्नेछौँ।
हजुर छोडेँ मैले, हजुर एउटा शब्द भन्छु र पहाडी क्षेत्रका जग्गालाई फलफुल योग्य जमिन बनाउन सरकार उद्धत हुनुपर्छ।
हजुर,
पहाडी जमिन छोडेर काठमाडौँमा उद्धत भएर हुकुमवासी भएका मान्छेहरू हामीलाई लालपूर्जा चाहिन्छ भन्छन् भने सबै मान्छेले काठमाडौँमा 8 आना घडेरी पायो भने सब संसारका जग्गा छोड्न तयार छन्। त्यसैले यसमा सरकारले ध्यान तत्काल पुर्याउनु आवश्यक छ। हस्, धन्यवाद अहिले। हस्।
हस् हस्, धन्यवाद। दर्शकवृन्द, हामीसँग झापा 5बाट सर्वकुमार कार्की हुनुहुन्थ्यो। उहाँले भन्दै हुनुहुन्थ्यो सरकारले काम त गरिरहेको छ, प्रधानमन्त्री बालेन्द्र शाह नेतृत्वमा छन्, संसद बैठकमा गएनन् भन्दैमा जुन किसिमको रोइलो पछिल्लो 2 दिन देखियो त्यहाँ कुनै नीति विधि अथवा संसदीय मान्यतामा कतै कहीँ केही लेखिएको छैन। हो, त्यहाँ लेखिनु पर्थ्यो प्रधानमन्त्री विदेश गएमा, स्वास्थ्य अवस्था कमजोर भएमा, उपचाररत रहेमा भनेर स्पष्ट विगतमा लेखिएको भए हुन्थ्यो, तर यहाँ विरोधका लागि मात्रै विरोध गरिँदैछ भनेर उहाँले विचार राख्नु भएको थियो र भन्दै हुनुहुन्थ्यो यो शैली हिजो आफूहरू र आफ्नो नेतृत्वमा सरकार हुँदै गर्दा जुन रवैया हुन्थ्यो त्यो रवैया पुराना राजनीतिक दलहरूले खोजिरहेका छन् भन्ने उहाँको विचार थियो। साथसाथै उहाँले तराईमा जसरी खेतीयोग्य जमिन सरकारले आफ्नो नियन्त्रणमा लिएर खेती गर्नुपर्छ, वन मासिनुपर्छ भन्दा यसको विरोध पनि हुन सक्छ र सबैभन्दा पहिला त राज्यले के गर्नुपर्छ, सार्वजनिक सम्पत्तिहरू, सरकारी सम्पत्तिहरू कहाँ कहाँ छन् त्यसको यकिन गरेर राज्य मातहत ल्याउन आवश्यक छ, त्यो गर पहिला, त्यसपछि मात्रै आगामी कदम चाल्न सकिन्छ भन्ने उहाँको मनसा थियो। लगायतका विषय उहाँले उठाउनु भएको थियो। यद्यपि हामी कार्यक्रमको अन्तमा छौँ, हामी भोलिको कार्यक्रममा पुनः उपस्थित हुनेछौँ। आजलाई भने बिदा दिनुहोस्। नमस्कार।